यस्तो छ भ्यू है, दामी भ्यू छ है गाइज। ल कान्छा, अहिले चाहिँ हामी चाहिँ यहाँ जङ्गलको बाटो पुगेछौँ गाइज, हेर्न सक्नुहुन्छ।
भाइरल भएको पुल पनि यही हो, टिकटकमा एक ताका होइन, बाँसको पुल, भाइरल पुल यस्तो यो। गाइज फाइनल्ली अनि हामी चाहिँ आज माथि क्याननिङको लागि जाँदैछौँ। टक्क लगाएर हेर्न सक्नुहुन्छ, हामी आइसकेका छौँ होइन। अनि आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ माइकल भाइ, म, अनि हाम्रो एउटा सानो भाइ छ, सानो भाइ कान्छो छोरा होइन। टक्क लगाएर हामी यसरी जाँदैछौँ माथि क्याननिङतिर। आज मौसम पनि एकदम बवाल छ, मौसम क्लिन छ है। ट्याक्क दसैँको यो चाडबाडको मौसममा टक्क लगाएर आनन्दले है साथीहरूसँग घुम्नुको मजै छुट्टै छ। हेर्न सक्नुहुन्छ यो भयो टक्क। अब हामी अलिकति माथि पुगेपछि हामी पेट्रोल हाल्नेछौँ, पेट्रोल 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 पेट्रोल। अनि मौसम यस्तो बवाल छ नि होइन, मौसम यस्तो बवाल छ कि गाइज, आहा के भन्नु यार, यहाँ आनन्द लाग्दो लागेर टक्क लगाएर नै हामी बाटोतिर देख्छौँ। अहिले त्यतातिरको बाटोहरू पनि कस्तो बनाएको छ, बाटोहरू पनि हेर्नेछौँ, बाटोहरू कतिको राम्रो भयो, किनकि पहिला अलिकति अफ रोड टाइपको थियो है। अनि यदि हजुरहरू कोही पनि पोखरामा हुनुहुन्छ, क्याननिङ जानु भएको छैन भने हजुरहरू पनि जान सक्नुहुन्छ, एकदम रमाइलो छ। अनि त्यहाँको बाटो चाहिँ कुन हो भन्दाखेरि हामी सिधै हेम्जाबाट मिलन चोक पुगेर मिलन चोकबाट भित्र छिरेर हामी ल्वाङ घले जाने बाटोबाट जान्छौँ। टक्क लगाएर हामी अब यहाँ पेट्रोल पम्पमा आइसक्यौँ, हाम्रो साथमा पेट्रोल छैन, हामी पेट्रोल हाल्नेछौँ। पेट्रोल पम्प पनि आयो। स्टप
पेट्रोल हाल्ने कार्यक्रम हुन्छ गाइज। ल यस्तो छ है। ओ कान्छा, ओ कुशल कान्छा, हेर हेर त, हाई भन।
बाबु हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ।
ल है, यस्तो छ यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ।
सो गाइज फाइनल्ली हामीले चाहिँ तेलहरू पनि हालिसक्यौँ। अनि हामीले यो स्कुटीमा हाम्रो ट्याङ्क पनि फुल भइसक्यो। अनि टक्क लगाएर, तर यो डिओमा तेल थोरै जाँदो रहेछ है गाइज है। अब 500को हालेको तेल फुल ट्याङ्क भयो ल गाइज, अब के भन्नु छ र। ल हेर्न सक्नुहुन्छ मौसम यस्तो बबाल। हामी चाहिँ माथि हेम्जा आइपुग्यो, हेम्जा माथिपट्टि आइसक्यो। अब यहाँबाट अलिकति 1 किलोमिटर माथि आउँछ बुद्ध चोक। बुद्ध चोकबाट हामी भित्र छिरेर जानेछौँ यस्तो मिठो बवाल ठाउँमा है। तर हाम्रो कान्छा चाहिँ आनन्दले बसिरहेछ है। टक्क लगाएर मौसम हेर्न सक्नुहुन्छ, एकदम बवाल मौसम छ आज चाहिँ, किनकि यो दसैँको बेला पनि भएर पनि हो एउटा कुरो। अनि अर्को कुरो भनेको यही मौसममा अब मान्छेहरू धेरै भिज्छ नि त, एकदम घुम्ने बेस्ट भ्यूहरू देख्ने मौसम भनेको यही हो नि त। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ, हेरौँ अब माथि के कस्तो हुन्छ। सायद पानीले भेट्छ भेट्छ जस्तो चाहिँ लागिरहेको छ है, पानीले भेट्न पनि सक्छ हामीलाई चाहिँ, किनकि माथितिर चाहिँ अलिक चिसो नै हुन्छ, पानीले भेट्न पनि सक्छ। सो त्यही भएर है त गाइस, अब हामी डाइरेक्ट यहाँबाट भित्र छिरेर माथि हाइड्रो पावर साइडतिर भेट्नेछौँ।
अहिले चाहिँ हामी चाहिँ यहाँ जङ्गलको बाटो पुगेछौँ गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ अगाडि दुईजना
पावर हाउस
कहाँ हो यो?
Power house
power house हो यो ठाउँको नाम।
पावर हाउस
ए यस्तो छ है भ्यू, यस्तो दामी छ भ्यू, हेर्न सक्नुहुन्छ गाइज। यस्तो छ है भ्यू चाहिँ दामी छ है, सरर।
सो गाइस हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ भ्यू यस्तो बब्बाल भ्यू छ है, यस्तो मजा आउँदो फेरि आनन्द सरर लाग्दो होइन। हेर्न सक्नुहुन्छ टक्क लगाएर पहाडै खस्ला खस्ला जस्तो बाटोहरू, आम्मामामामा बाटो बबाल छ, सुन न बाटो चाहिँ बबाल छ है गाइजी।
बाटो तल तल अफरोड
यस्तो मजा लाग्दो बाटो हो, सक्छ त कसैले सक्दैन नि फेरि भने जस्तै पानी पनि तप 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 झर्छ गाइजी। आहा स्यार गर्दै होइन गाई, आनन्द मजा लाग्दो जङ्गलको बाटो, धेरै गाडी पनि नहिँड्ने।
तर यो बर्खाको बेलामा डर के भन्ने चाहिँ गाइज होइन, यसो पहिरो सहिरो आउँछ कि माथिबाट ढुङ्गा सुङ्गा खस्छ कि भन्ने डर हो यो होइन। यो पहाडको बाटोतिर है, अब बाटोहरू नि यस्तै छ, बिचो बिचोमा चाहिँ हल्का बढी खराबै छ है। यस्तो त्यो भाँसिएको बाटोहरू छ बिचो बिचोतिर। अनि यो बाटोतिर आउँदाखेरि गाइज लाइसेन्स चाहिँदैन है, यो बाटोमा चाहिँ त्यस्तो चेकिङ हुँदैन। त्यही भए पनि लाइसेन्स नभए नि चिल पारामा हिँड्न मिल्छ गाइज। यो बाटोमा चाहिँ आनन्दको एकदम बबा मजा लाग्दो। चेकपोस्ट पनि एउटा मात्रै छ, त्यो चेकपोस्टमा नि खासै चेकिङ बस्दैन होइन। यता माथिपट्टिको चेकपोस्ट हो एउटा गाउँको, अनि खासै चेकिङ बस्दैन कि सानोतिनो साधनहरूलाई, ठुलो बसहरूलाई मात्रै रोक्छ। किनकि ट्रेकिङको लागि यो वे युज भएको कारणले ठुल्ठुलो अब जिपहरू बसहरूलाई मात्रै बढी चेक हुन्छ कि बाटोमा। अब माथितिर गएपछि केही नराम्रो इलिगल सामानहरू लिएर आयो कि भन्ने कुरामा न त यतातिर खासै स्कुटर बाइकहरू त्यति चेकिङ हुँदैन। अनि त्यही भएर पनि यो ठाउँ चाहिँ एकदम बवाल छ है। ट्याक्क पोखराबाट नजिक पनि राम्रो पनि, घुम्नको लागि बेस्ट है। अब यहाँबाट चाहिँ अब क्यानिङ ट्याक्क 10 किलोमिटर छ। अब यहाँ त 10 किलोमिटर भनेको त अब त्यति टाढा पनि परेन। 10 किलोमिटर भनेपछि हामी 10 मिनट 15 मिनट 20 मिनटमा त हामी पुगिहाल्छौँ है। अब कुद्दा त गयो भने चाहिँ एकछिनमा पुग्छ, हामी चाहिँ नकुदाम। अगाडि सानो बच्चा भएको कारणले गर्दाखेरि पनि अब धेरै खासै कुदाउने कुरो त भएन। अब ट्याक्कै यहाँनिरबाट हाम्रो अफरोड सुरु।
यस्तो छ भ्यू है, दामी भ्यू छ है गाइज। ल कान्छा।
सो गाइज है, हामी चाहिँ धेरै अगाडि आइसक्यौँ। ट्याक्क त्यो अफरोड पनि सकियो, अफरोड सकेर हामी यता माथि आइसक्यो है। अब यहाँ अगाडि चाहिँ एउटा सानो चेकपोस्ट छ, अनि त्यहाँ चेकपोस्टमा हेर्नेछौँ चेकिङ छ कि छैन। तर चेकिङ भयो नि हामीसँग चाहिँ, किनकि लाइसेन्स साइसेन्स सबै छ। के भन्छ त्यसलाई, हाइड्रो पावर पुरानो, हाम्रो पुरानो भाइरल पुल, एकदम एकदम टिकटकमा डेन्जर भाइरल भएको पुल यही हो।
यहाँ जाने होला नि एकचोटि त।
टक्राइ हेर्न सक्नुहुन्छ है, पुल चाहिँ यही हो गाइज।
जाउँ न त हामीले यहाँ यसो गएर उस गरौँ।
एकदम भाइरल एकदम भाइरल भएको पुल यो हो।
यही हो भाइरल पुल गाइज।
सो गाइज हामी एकचोटि पुलमा पनि हेरौँ।
ल झरौँ न झरौँ। ल हाम्रो राइडर आजको अझ दामी रहेछ है।
सो गाइज है, अनि एकदम के अरे भाइरल भएको पुल पनि यही हो। टिकटकमा एक ताका होइन, बाँसको पुल, भाइरल पुल यस्तो यो थियो। अनि एकदम डर लाग्दो है, हाइड्रो पावर यही भयो पानीहरू है। यहाँ चाहिँ पहिला मान्छेहरू धेरै पौडी खेलेर पनि मरेको छ, डरै लाग्दो होइन। तर म चाहिँ जाँदैन गाइस, डर लाग्दो होइन। डर लाग्दो पुलहरूमा जान। बाँसमा पुगिसकेछ, बाङ्गै भत्केर अनि फस्दै गइदियो भने त सक्यो, एक्सपायर।
दामी रहेछ त यार।
अनि त्यही भएर झ्याउ। के छ कान्छा कुशल, रमाइलो भएको छ, मजा आएको छ? या गरिदेऊ न, या गरिदेऊ न, या हाँसिदेऊ न, हाँस्दैन तिमी नहाँस्ने नि। ए भाइ दाँत त सब किराले खान्छ नि है। आमै ल जाने हो पुलमा, नजाउ लोट्छ। पुलमा जाने होइन, हामी त उतै जाने हो क्या, माथि झर्ना हेर्न जाने है। ल जाउँ।
पौडी खेल्नु दामी मजा आउँछ होला है।
पहिला त पौडी खेल्दै गएको अरे, अहिले त यहाँ ऊ मुनि खोलेछ, गाह्रो हुन्छ। अनि हामी चाहिँ पहिला डेन्जर उस गर्थ्यो गाइस है, अनि त्यही भएर हो ट्याक्क यो बाटो खासै गाडीहरू पनि हिँड्दैन है, बाटो यस्तो छ। त्यही खुसीमा एक लट मुत्दिनु पर्यो गाइज। सो गाइज हामीले अब यहाँनिर हाइड्रो पावरनिर फोटोसोटो खिच्यौँ, यसो सानोतिनो भिडियोहरू बनाइयो होइन। टक्क लगाएर अब हामी माथितिर लागिसक्यौँ क्यानोनिङ साइडतिर। बाटो यस्तै छ है, अफ रोड है, गाह्रो छ। अफ रोड त के अफ रोड भन्ने, यति जाबो पनि है, जब यो अफ रोड पनि 100 मिटर मात्रै छ है, 100 मिटरको अफ रोड हो यहाँनिर। अनि माथि क्यानोनिङ उक्लिने बेला छ त्यहाँनिर, त्यहाँ पनि 100-150 मिटर अफ रोड छ, त्यति मात्रै हो। अफ रोड पनि धेरै छैन है। टक्कर स्कुटरले मजाले तान्छ, हाम्रो डिओले नै मजाले सरर तान्छ है। बाटो चाहिँ यस्तो छ बर्खाको बेला, कता कतै पानी जम्मा भएको यस्तो बवाल होइन, मजा लाग्दो सुर्र परेको है। शीतल हावा पनि सरर खोलाको किनार किनार हिँड्नु पर्ने आनन्दको बाटोहरू पनि सरर है। मौसमहरू पनि एकदम बवाल छ जङ्गलको बाटोतिर, हेर्न सक्नुहुन्छ। अनि यदि हजुरहरूलाई जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनु होला। अनि गाइज है कस्तो गर्मी गर्मी भइरह, पौडी खेल्न जाम जाम जस्तो भाइ पनि आइरहेको छ है।
यस्तो मजा छ।
अगाडि हाम्रो चेकपोस्ट छ है।
धानबारी दामी छ, यस्तो छ गाइज, आउन सक्नुहुन्छ। यस्तो छ गाइज, यस्तो दामी छ धानबारी गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ
सो गाइज यहाँ चाहिँ धानबारी एकदम बवाल छ है, बवाल छ। अब हामी यहाँबाट घलेयो ट्याक्क 6 किलोमिटर छ, 6 किलोमिटर है, क्याननिङ 6 किलोमिटर छ। अनि टक्कै धानबारी हेर्नु यहाँ, ओहो बकुला
गाइज। हेर्नु त गाइज,
क्या मजाले बसिरहेको छ टक्क लगाएर। धानबारीहरू यस्तो बवाल, यतातिर घरहरू पनि यस्तो बवाल बवाल छ है।
भ्यू हेर्न सक्नुहुन्छ,
यस्तो बवाल भ्यू आइरहेको छ होइन गाइस। भ्यूको मजा लिनु होला, भ्यूको मजा लिनु होला गाइस, भ्यूको मजा लिनु होला टक्क लगाएर। बाटो हेर्न सक्नुहुन्छ यी यहाँनिर सानो पानीको ओ waterfall, waterfall, small
waterfall guys.
waterfall guys, small waterfall, yeah small waterfall बवाल छ गाइस। मस्त मलाई मार्के भने जस्तो होइन। टक्कै हेर्न सक्नुहुन्छ हामीले चेकपोस्ट आयो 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 भन्दा भन्दा फाइनली चेकपोस्ट पनि आयो। यता यो चाहिँ हाम्रो स्कुलहरू भयो होइन, यस्तो बवाल छ स्कुलहरू पनि। गाउँघर भन्ने मात्रै हो, एकदम है विकसित ठाउँ छ। यस्तो मिठो है हावा, हावा पनि यस्तो चिसो हावा के गाइस, गर्मीमा होइन सरर परेको यस्तो मजा आइरहेको छ नि चिसो हावा है, क्या आनन्द सर क्या बवाल चिल पिस भइरहेको छ।
हो।
अनि ट्याक्कै यो भयो हाम्रो चेकपोस्ट है गाइस। यहाँनिर चाहिँ चेकिङ खासै बस्दैन कि, चेकिङै हुँदैन कि यहाँनिर। यतातिर पुलिसहरूमा त ल्याक्ल्याक लुक्लुक बस्ने हो, चेकै हुँदैन कि यहाँनिर। केटाहरू यहाँबाट कतिपय मान्छेहरू माथि गएर है होइन गाँजा साँजा ल्याउने यताउता गर्ने गर्छ कि यो ठाउँतिर चाहिँ गाइस होइन। खासै चेकिङहरूको गर्दैन यतातिर, लोकल भन्छ मान्छेहरू होइन। अनि लोकल भनेपछि कसले के गर्छ ल गाइस। यहाँ हेर्नु त ओहो पानी खुट्टामाथि गर्नुपर्छ है गाइस, यहाँनिर चाहिँ खुट्टामाथि गरौँ है गाइस,
ओ यहाँ त खुट्टा माथि गर्नुपर्छ है। आहाहा, धन्न बिजिन, धन्न बिजिन है।
खुट्टामाथि गर। तिमी भिज्यौ बाबु? भिजेन? ल ठिक छ त्यसो भए। हाम्रो बाबु पनि भिजेन अरे। ल हेर्नु है बाटोहरू कस्तो पिस छ, ठाउँ चाहिँ कस्तो पिस छ। तर बाटो बाटोमा यो खाल्टो छ है गाइस, यो चाहिँ खाल्टोहरू चाहिँ बनाएको भयो यतातिरको मान्छेहरूले है, वडाले आएको वर्षदेखिबाट यस्तो बबाल मौसम।
हेर त गाइस, यस्तो दामी छ,
यो साइडतिर, यता साइडतिर पनि हेर्न सक्नुहुन्छ है, यस्तो बबाल मौसम देखिरहेको छ,
सेतो फुल। यो भिडियो गरेर फोटो खिच्नुपर्छ क्या भने हेर्नु त गाइस,
सब हरियाली है। हाम्रो टिकटक बनाउने जति पनि दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनु होला, एकदम बबाल छ है ठाउँ चाहिँ टिकटक बनाउने ठाउँहरू।
यहाँ आउनु सक्नुहुन्छ।
अनि हेर्न सक्नुहुन्छ धानबारीहरू यस्तो बबाल छ। विशेष गरी ड्रोन सट एकदम बबाल देख्छ है यो एरियामा चाहिँ। गाउँ सानो गाउँ अनि खेतीपातीको लागि एकदम उपयुक्त ठाउँ है। यहाँनिर त्यस्तो बबाल छ, तर बिचो बिचोमा के गर्ने भएछ अफरोड छ, यस्तो दुःख पाइन्छ स्कुटरमा फेरि अफरोडमा है। कुदाम भने अगाडिको सक जाला, बेरिङ जाला भन्ने डर, सक जाला भन्ने डर है, गाह्रो छ नि यहाँ। यस्तो झ्याउ छ नि यहाँ स्कुटरमा। बाइक भए त सुतुतुतुतुतुत सुतुतुतुत हाल्नुहुन्थ्यो, बाइक छैन स्कुटी हौ। स्कुटी पनि ल हेर्नु त गाइज, आहा क्या बवाल देख्छ नि होइन धानबारी। हेर्नु त गाइज भ्यूहरू टक्क लगाएर यस्तो मजाले यस्तो मिठो आउँछ ल हेर्नु त गाइज, आहा सर।
दामी
यहाँ छेउमै ब्लक फ्याक्ट्री, यहाँनिर चाहिँ ब्लक स्लक बनाउने होइन, यो ब्लकहरू बनाए यतैतिर घरहरू होइन, घर बनाउन पनि एकदम सजिलो। र यहाँ चाहिँ खेतीपातीहरू ल है, यहाँ टमाटरहरू रोपिरहेको रहेछ गाइज। यस्तो मजा आउँछ नि गाइज है, के भनौँ र खै। फाइनल्ली हामी माछापुच्छ्रे गाउँपालिका आइसकेका छौँ। ल अब हामी यहाँबाट धेरै छैन साथीहरू, अब हामी यहाँबाट म्याक्सिमम् 4 किलोमिटर होला। यहाँबाट हामी धेरै टाढा आइसक्यौँ।
अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तै छ गाइस, यस्तो मजाको है बाबा। धानबारीहरू हेर्नुहोस् यहाँ भ्यू होइन साथीहरू, भ्यूको इन्जोय लिनु है, भ्यूको मजा लिनु है। टक्क लाएर यतातिर चाहिँ मेन भनेको भ्यू हो यतातिर चाहिँ है। मान्छेहरू भ्यू होइन यस्तो यही भ्यूहरू हेर्न आउँछ नि मान्छे। अब बाहिरबाट यही भ्यू हेर्नलाई मान्छेहरू कति आउँछ है। अब हामी नेपालमै यहीँ जन्मियो यहीँ हुर्क्यो यस्तै देखिरहेको भएर पाहाडको मान्छेहरूलाई यो खासै त्यस्तो लाग्दैन, तर विदेशीहरू भयो भने यही ठाउँमा कति रमाउँछ होइन। टक्क लगाएर अगाडि गाउँहरू हेर्न सक्नुहुन्छ, भ्यूहरू यस्तो बवाल भ्यू आइरहेको छ नि है। आहा ल हेर्नुहोस् त गाइस,
कुन गाउँ हो त्यो?
त्यो घलेल गाउँ, घलेल गाउँ, घलेल गाउँ,
लङ्गले हो यही हो।
लुवाङ घलेल यो भयो, यो चाहिँ घलेल गाउँ हो कि। अनि यही त हो नि लुवाङ घलेल। टक्क लगाएर यस्तो मजा आएको छ साथी गाइस है, के भन्नु कस्तो भइरहेछ मजा आएछ।
दामी मजा आइरहेको छ गाइस।
हाम्रो काम चाहिँ यहाँ आनन्दले हावा खाँदै मुख आ गरेर हावा खाँदै हिँडिरहेको छ। विशाल मजा छ, हाँस्देऊ त, या गरिदेऊ न, या गरिदेऊ। ल हेर्नुहोस् गाइस, यस्तो मिठो होइन मजाको ठाउँ। ल हेर्नु त यहाँ धानबारीलाई यस्तो मजाले आफ्नो जग्गा घेरेर धानबारी कस्तो बनाएको है, यस्तो मजाको ठाउँ। यहीँ नजिकै पोखराबाट यसो माइन्ड फ्रेस बनाउनको लागि घुम्दाखेरि नि कति आनन्द लाग्छ गाइस होइन त। अब ल हेर्नु त धानबारीको बिचमा यसो मान्छेहरू चौतारामा हावा खाँदै बसिरह, यस्तो बबाल छ ठाउँहरू। यस्तो ठाउँ भनेको त आमा यो ठाउँमा आउँदाखेरि त स्वर्गै आए जस्तो हुन्छ नि हौ। पोखरामै बसेर पनि त्यो धुवाँ धुलोबाट उस गर्नुभन्दा त है यता आएपछि यो आनन्दको स्वच्छ हावापानी ल हेर्नु त उयो गाउँहरू यहीँ छ है, यस्तो मजाको सरर हावापानीहरू खाँदाखेरि कति मजा आउँछ गाइस होइन त। टक्क लगाएर अब हामी यहाँनिरबाट गाइस है ट्याक्कै यहाँबाट यता माथि गयो भने चाहिँ लुवाङ घले आउने भयो है। लुवाङ घले जाने बाटो यता भयो, यहाँनिर अहिले त बाटो नि बनाइसक्यो माथि चियाबारीतिर टक्क लगाएर मान्छे भ्यूहरू हेर्न जान्छ है, एकदम बवाल छ ठाउँ। तर हामी क्याननिङको लागि जाँदैछौँ, हामी चाहिँ यताबाट सिधा जान्छौँ। यताबाट माथि गयो भने चाहिँ लुवाङ घलेल आउने भयो, माथि डाँडातिर गयो भने क्याम्पिङको लागि एकदम बेस्ट छ। सो अनि हामी चाहिँ यता तलतिर आउँदैछौँ है, यता तल हामी चाहिँ क्याननिङ जान लाग्यो, किनकि लुवाङ घलेको भिडियो पनि कुनै दिन एक दिन हालौँला है हामी, किनकि यो लुवाङ घलेल पनि धेरैचोटि गइरहेको ठाउँ हो। त्यही भएर हामी क्याननिङ पनि धेरैचोटि गइसक्यौँ, किनकि हामी यो बर्खाको टाइमतिर गएको थिएनौँ। अब यो बर्खाको टाइममा त झन् पानीको अब त्यहाँनिर छरा ठुलो छ है, जुन वाटरफल ठुलो छ, अब यो बर्खामा त झन् ठुलो हुन्छ नि त। सो त्यही कारणले हामी चाहिँ त्यतातिर जान लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो मजाले आनन्दको ठाउँहरू छ है। ल हेर्नु त बाटोहरू, भाइब क्या मजा लाग्दो छ नि गाइज है। ल ट्याक्क बस पनि आयो ल है गाइज।
ल गाइस अहिले चाहिँ यहाँ आइपुगेछ हामी। अब यहाँबाट कति मिनट हो दोस्त? अब 5 मिनट पुगिन्छ होइन माथि। अब माथि ऊ त्यहाँ हो हामी पुग्ने चाहिँ, ऊ त्यहाँ हो झर्ना, खतरा झर्ना छ। अहिले चाहिँ अब चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ गाइस, अफरोड यस्तो छ,
सो गाइज हाम्रो चाहिँ फाइनली अफरोड सुरु भयो। हाम्रो स्कुटरले तान्छ कि तान्दैन भन्ने आपत आउने बेला भयो। अब हाम्रो स्कुटरको परीक्षा, बाँकी सबै हाम्रो स्कुटरको हातमा। अफरोड सुरु गाइज। आम्बो आम्बो, यो त पिच गराएको भए कति राम्रो हुन्थ्यो होला है गाइज है। हेर्नुहोस् त अफरोड, पानी पनि बगेको सर। यो बाटो चाहिँ यस्तो छ है गाइज है,
ध्वस्तै रहेछ बाटो त,
बाटो चाहिँ ध्वस्तै छ गाइज होइन। के गर्नु र खै।
यस्तो छ गाइस। खोजाम खान्छ, हेर्न सक्नुहुन्छ भ्यू। हामी झरेर हेर्दैछौँ। उहाँ हामी जाने चाहिँ ऊ त्यहाँ ठुलो झर्नामा हो है। यस्तो देखिरहेको छु गाइस। कान्छा ठिक छ? यस्तो छ है भ्यू बासमा।
सो गाइस यहाँनिर चाहिँ अनि अफ रोड ठाडी उकालो भएको भएर है हाम्रो तानेन है। अनि हाम्रो बाबु चाहिँ हेर्नु न यहाँ हिँडाइ फेरि खोल्टीमा हात हालेर उकालोमा पनि है, खोल्टीमा हात हालेर स्वाट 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 हिँड्छ होइन। आयु अब हामी यहाँबाट ट्याक्क 200 मिटर छ, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ बोट है, 200 मिटर क्याननिङ। हाम्रो एउटा कान्छा यहाँ छ, हाम्रो क्रस फायर यहाँ छ फेरि। अब हामी जाने क्याननिङ यो भयो ट्याक्क लगाएर है, जाने त्यहाँ छौ यहाँ। कुशल हिँड्न सकेन? हाय तेरि, यति पनि हिँड्न नसक्ने यार तिमी त यार। टक्क लगाएर यही भयो। अनि अर्को एउटा अघि देखाएको ठुलो चाहिँ यो भयो एउटा है। अनि हामी यहाँ छौँ टक्क लगाएर। मौसमहरू पनि एकदम बवाल छ। अब हामी त्यहाँनिर जानेछौँ। अब डाइरेक्ट गाइस हामी वहीँ भेट्नेछौँ है त। ल
ओइरा। ठ्याक्कै आयो, पानी पनि पऱ्यो पखै। गाइस ठ्याक्कै आयो है, यहीँ हो। यस्तो छ पहाडै पहाडको बिचमा है।
सो गाइस फाइनल्ली हामी चाहिँ क्याननिङ आइपुग्यो है। यस्तै छ, ट्याक्क पानी पनि पऱ्यो यार गाइस, कहाँ भन्दा पानी परिदियो यार। यही हो ठाउँ, पानी झऱ्यो पानी झऱ्यो। उए है गाइस चाहिँ मान्छेहरू पनि टन्नै रहेछ। जाने त्यहाँ हो है। पानीको छिट्टाले चाहिँ ध्वस्तै हान्छ है गाइस, त्यहाँ चाहिँ पानीको छिट्टा ध्वस्तै हान्छ। ल हिँड ल कान्छा, ल हिँड ल, ल यसलाई समातेर हिँड्न
यस्तो है। ल ल
है। ल गाइस यही हो है त। ल हेरौँ गाइस, यस्तो छ यार। पानी पनि पर्यो गाइस,
पानी पऱ्यो कि पानी झरेको माथिको।
पानी पर्यो होला कान्छा यार होइन, यहाँसम्मै आउँछ क्या छिट।
डर लाग्यो, डर लाग्यो मलाई त कान्छा।
ल डलायो डलायो त केटाहरूलाई डलायो भन्दैछ है छोरा। यो भयो बाछिटाले यहाँ पुलसम्मै भिज्छ है गाइस, यहाँ चाहिँ यता पारीसम्मै, यहीँ पारीसम्म भिज्छ क्या छरा त यत्रो ठुलो है, वहाँबाट आएको छराले यहाँसम्म भिज्छ।
भर्खर आउनु यस्तो है।
सो गाइस पानीको बाछिटाले हेर्नु त, यहाँ बाछिटा उडेको है, सब क्यामेरामा रास्तो बाछिटा उडेको सब भिजिसकेको छ है। यस्तो छ बाछिटा बाछिटा बाछिटा। हाम्रो फाइनली फोटोसोटो खिच्ने पनि सक्यो, पानी पनि पऱ्यो। कान्छा मजा आयो
ए डन्डे पानी पऱ्यो गाइस, नाम होला अब हामी। यस्तो भ्यू छ है गाइस, हेर्न सक्नुहुन्छ।
है। सो गाइस पानी पनि डेन्जर पऱ्यो है, हामीले फोटोसोटो भिडियो सिडियो खिच्यौँ। सो गाइस आजको लागि भिडियो यहीँ राख्नेछौँ। अब बाँकी भिडियो हामी अब गएको भिडियो चाहिँ नबनाऊँ होला, आजको भिडियोलाई हामी यहीँ राख्नेछौँ। ओके गाइस, हजुरहरू जतिजना पनि हेर्दै हुनुहुन्छ please guys like share subscribe गर्न नबिर्सिनु होला। आजको लागि यति।